चाहिँ बच्चाहरू निकै नै एक्साइटेड छ कार चढ्नको लागि, एक एकजना चढिरहेको छन् यहाँ। Everyone, welcome back to the channel होइन। अब चाहिँ हामी आज घुम्न गइरहेको छौँ। कुन ठाउँ भाइ भन्दै त? हामीसँग एज अ गेस्ट यो रहेको छ यज्ञ भाइ। अब जाने प्लान चाहिँ रहेको छ, तर हिँड्दै चाहिँ हामी निस्किरहेको छौँ। मेरो साइकल पनि पङ्क्चर भइसकेको छ। सो पङ्क्चर भइसके त अब चाहिँ यज्ञकै साइकलमा डबल जानु पऱ्यो भनेर अब निस्केको छौँ। अब हेर्दै गर्नुहोस् अगाडिको बाटो। सो यज्ञ भाइ, कस्तो लागिरहेछ तपाईँलाई?
एकदम रमाइलो।
सो हामी अगाडि बढिरहेर यज्ञ भाइलाई चाहिँ रमाइलो रहेको छ। यहाँ स्कुलका विद्यार्थीहरू पनि रहेका छन्, जुन चाहिँ उनीहरूको साइकल पनि बिग्रेछ, हाम्रो पनि साइकल बिग्रेछ। एउटै कन्डिसनमा छौँ हामी अहिले। एकदम अलि अगाडि बाटो चाहिँ अलि राम्रो छ, त्यसपछि हामी साइकल चलाउने दुईजना। So stay tune with our video. सके यार हिँडेर हिँडेर फाइनली चाहिँ यहाँ चाहिँ हाम्रो कुन पुल हो भाइ? गेउरिया पुल, हाम्रो घरको छेउको पुल रहेको छ होइन, गेउरिया पुल। तर चाहिँ उल्टो देखिरहेको छ होइन। सो केही छैन, फ्रन्ट क्यामेरा लिइरहेको छु। यहाँ चाहिँ पुगिसकेँ, तल चाहिँ गलिसकेँ यार, तर भ्यू पनि राम्रो छ नि यहाँको। फेरि यहाँ हेर्नुहोस्, केही यस्तो प्रकारको भ्यू रहेको छ यार।
बहकी सभी जुबां है, हम हैं हजारों में, अब की कमी जरा है, हर चीज खास है, अब है जो है वो समा है, तुम रह सकी तो रबा है, अब है जो है वो समा है, तुम रह सके ऐसी जीत अब चाहे जिंदगी, ऐसी जीत अब चाहे जिंदगी है।
अहिले चाहिँ हामी चाहिँ गलिसकेको छौँ होइन। यज्ञ भाइ पनि यही छ। अब एकछिन रेस्ट गरौँ भनेर यहाँ बसिरहेको छौँ। ऊ यज्ञ चाहिँ यहाँ रहेको छ छेउमा। कहाँ छ हौ यज्ञ? यता हेर्दै। सो चल्दैन अब, चल्दैन त यज्ञ भाइ?
चलिदिउँ।
ल इनर्जी पनि थोरै आयो, ग्लुकोज डी खाएर अगाडि बढ्दिउँ है।
अझै टाइम पनि बचाउनु पर्छ।
यो अङ्कलहरूको बाइक रहेको छ, चढ्दैन हामीलाई यार। हाम्रो भेले साइकल छँदैछ यार, भेले साइकल पनि नभनौँ नि, लेडिज साइकल भन्नुपर्छ।
धुम बाइक।
भाइले चाहिँ लेडिज साइकल चलाउँछ, उसकै साइकलमा आज चल्दिनँ डबल जम्प। सो यो भाइको लेडिज साइकल, अब म कुद्न आँटेको छु लेडिज साइकलमा है। सो फाइनली म लेडिज साइकलमा चढिसकेँ र मेरो खुट्टा हावामा उडिसक्यो। और मैं आसमान की ऊंचाइयों में और मैं उड़ रहा हूँ यहाँ पर। यज्ञ भाइ भी उड़ रहा है, म पनि उड्दैछु साथी। ल हाम्रो ब्लग चाहिँ यहीँदेखि सुरु हुन्छ है। सो अब लड्न आँटेछु यार। अरे यार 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 के गर्नै पर्दैन। ओ भाइले चाहिँ अचानक ब्रेक लगाएर झन्डै लडायो मान्छेले मलाई त। यो के को होसमा नसा सस्ता नसा खाएर आएको छ कि यसले आज लडाउने मान्छे रहेछ यार यो त। सो गाइस फाइनली चाहिँ यहाँ चाहिँ म चढिसकेँ। अब चाहिँ यहाँ के गर्नु भन्नाले यहाँ चाहिँ फोटोसट लिन गइरहेको छु होइन। यज्ञ भाइले यहाँ यस्तो एउटा पोजमा फोटो खिच्न गइरहेको छ। So let's see. So बस्न पनि मैले बसिसकेँ होइन। अब यज्ञ भाइले चाहिँ मलाई फोटो खिचिदिन्छ मेरै मोबाइलबाट। सो के हेरौँ अब कस्तो सिन आउँदो रहेछ यज्ञ भाइले, हेरौँ यसको फोटोग्राफी कस्तो रहेको छ है। ओके, साइकल राइडिङको मजा पनि छुट्टै रहेछ यार।
तपाईँले बिलिभ गर्न सक्नुहुन्न, साइकल चलाएर एकचोटि चेक गर्नुहोस्। साइकल राइडिङको मजा पनि छुट्टै हुँदो रहेछ। हामी जहाँ जहाँ पनि साइकलमै प्रायः जसो जान्छौँ होइन, केही खर्च पनि हुँदैन, जस्ट गयो साइकलमा हावा हाल्यो, त्यही 10 रुपियाँ जति होला फ्रीमा, तर हावा हाल्छौँ हामी पनि। बढिरहेको छौँ अगाडि, योगे भाइ गरिसक्यो जस्तो छ, त्यसपछि म चलाउला केही छैन। So friends, after long time हामी चाहिँ यहाँ अब जङ्गलको बाटो छिरिसकेको छौँ, जङ्गलको प्रस्थान भइसकेको छ। So let's start some cinematic view.
बहकी सभी जुबां है, हम हैं हजारों में, अब की कमी जरा है, हर चीज खास है। अब है जो है वो समा है, तुम रह सकी तो रबा है। अब है जो है वो समा है, तुम रह सके ऐसी जीत अब चाहे जिंदगी, ऐसी जीत अब चाहे जिंदगी है। सहनी हमें सजा है, हम हैं बाजारों के, सबकी नजर यहाँ है, हर चीज राज है। अब है जो है वो समा है, तुम रह सकी तो रबा है। अब है जो है वो समा है, तुम रह सके ऐसी जीत अब चाहे जिंदगी, ऐसी जीत अब चाहे जिंदगी है।
सो मैले ज्याकेट चाहिँ कहाँ राखेँ बिर्सिसकेको छु यार, ज्याकेट चाहिँ खोज्नु पऱ्यो होइन, जाडो पनि भइसकेको छ यहाँ। अब जङ्गल चाहिँ के यत्रो लामो छ यार, कहाँ जानु जङ्गल, यत्रो भित्र रहेको छ जङ्गल होइन। ज्याकेट चाहिँ खोज्नु पऱ्यो मलाई सबभन्दा पहिला सुरुमा। ज्याकेट चाहिँ खोज्नु होइन, कतै यहीँ त राखेको थिएँ यार ज्याकेट, कहाँ राखेँ मैले? ओ फाइनली मैले ज्याकेट चाहिँ भेटिसकेको छु जस्तो लागिरहेछ। मेरो ज्याकेट चाहिँ कसैले लगेर रहेछ। अघि दुइटा भाइहरू आइरहेको थिएँ, मलाई ज्याकेट लगाएको जस्तो, फेरि मलाई जाडोमा जानु पर्थ्यो। सो ज्याकेट चाहिँ मैले भेटिसकेँ होइन। अब चाहिँ हामी चाहिँ यहाँ भित्र जानेछौँ होइन साइकल लिएर। मैले चाहिँ के सोचिरहेको छु भने हामी चाहिँ यहाँ अब जङ्गलमा आइसक्यो, लुकाछुपी खेल्नुपर्छ योगी भाइ र म। सो let's start लुकाछुपी game here. So well friends, basically चाहिँ जाडो पनि परिसक्यो र जङ्गल पनि निकै नै अँध्यारो हुन आँटिसक्यो। सो यहाँ चाहिँ टाइम हाम्रो रहेको छ निकै नै 4 पनि बज्न आँटेको छ यार। सो जङ्गल चाहिँ घना रहेको छ, कोही पनि रहेको छैन। अब निस्किन आँटेको यहाँबाट होइन कि भाइ, निस्किने होइन त?
अवश्य निस्किनु पर्छ।
Let's move towards another destination. अगाडि बढ्ने क्रममा भाइले चाहिँ हाम्रो इँटाभट्टा देखिसक्यो यहाँ, जुन यता रहेको छ हाम्रो गाउँको इँटाभट्टा। सो मैले चाहिँ अब बाटो नै यस्तै छ, हिँड्नै पर्छ हल्का। यो भाइहरू चाहिँ यहाँ लोलीपप खाइरहेछ, लोलीपप। के खाएको भाइ? सो भाइ चाहिँ लजायो, यहाँ बोल्न मानेन, लोलीपप खाइरहेको थियो भाइले। यहाँ चाहिँ के रहेछ यार, बयर हो कि के हो, टिपुम टिपुम जस्तो लाग्यो होइन। यहाँ के देखियो यार, यो के रहेको छ? बर चाहिँ होइन, होइन बर जस्तो लाग्यो तर होइन। जाउँ अब अगाडि। फाइनली हामी चाहिँ एउटा एमेजिङ ठाउँमा पुगेछौँ, हाम्रो मकैबारी है, मकैबारी।
यो चाहिँ यसलाई चाहिँ मकैबारी भनिन्छ, तपाईँ धेरै जसोलाई थाहा छैन होला, यसलाई चाहिँ मकैबारी भनिन्छ है गाइज। माथि चढ्ने मेन प्लान योगी भाइले खोइ सक्छ कि सक्दैन जस्तो लाग्दैछ मलाई। मलाई लाग्दैछ सक्दैन, मलाई उत्रिनै पर्छ। म चाहिँ उत्रिसकेँ, योगी भाइ चाहिँ पेलेर अगाडि बढिरहेछ है। सो हे गाइज, फाइनली चाहिँ यहाँ चाहिँ मेहनतको पश्चात होइन हामी चाहिँ रामचन्द्र खोलामा चाहिँ आइपुगेको छौँ, जुनको लम्बाइ रहेको छ यहाँ देखाउँदै भाइ। सो रामचन्द्र खोलामा चाहिँ हामी आइसकेको छौँ, जसको लम्बाइ रहेको छ 25 मिटर र यो खोलाको दृश्य पनि एमेजिङ रहेको छ। सो अलिक अगाडि आउनुहोस् क्यामराम्यानजी, हाम्रो योग्य भाइ रहेको छ क्यामराम्यान। र भ्यू केही यस्तो प्रकार रहेको छ हाम्रो यहाँ चाहिँ खोलाको। अब चाहिँ के भन्नु नि, सूर्य पनि ढल्न आँटेछ, त्यो देखाइदियो एकचोटि, सूर्य ढल्न आँटेछ। अब लागौँ अगाडिको डेस्टिनेसनतर्फ। ल कोबीको रुख चाहिँ रोपिसकेको छ यहाँ। सो फ्रेन्ड्स, अब चाहिँ फाइनल डेस्टिनेसनमा पुगिसकेको छौँ। यहाँ चाहिँ हाम्रो गणेशजी रहेको छ, तपाईँ हेर्न सक्नुहुनेछ। जुन चाहिँ स्टार्टिङमै अब कुनै पनि कार्यको सुरु भनेको गणेशजीबाट नै गर्नुपर्छ। सो हामी सबभन्दा पहिला चाहिँ यहाँ गणेश भगवान्को ठाउँ आयौँ। अब त्यसपछि हामी अगाडि बढ्छौँ। हाम्रो जुन रहेको छ यहाँ हात्तीहरू तपाईँ हेर्न सक्नुहुनेछ। अब चाहिँ नेक्स्ट डेस्टिनेसन हाम्रो चाहिँ यहाँ फुलहरू चाहिँ इन्भाइरोमेन्ट निकै नै रमाइलो रहेको छ यार। अब चाहिँ दोस्तो हाम्रो चाहिँ रहेको छ हाम्रो दुर्गा माता, दुर्गा माताको आशीर्वादले सबैको भलो हुन्। So let's move towards another destination now. मन्दिरको भित्र आइसकेको छ भनौँ, गेटभित्र। यो हाम्रो लोकल एरियाको अब लोकल ठाउँ आरती नगर भन्ने, जुन चाहिँ विदेशीको अलिक सहयोग रहेको छ, पुरै भनौँ 50% 100% नै विदेशीको सहयोग रहेको छ। त्यही पनि मन्दिर यस्तो केही यस्तो बनेको छ यार, मेरो हिसाबले त अलिक राम्रो बन्नुपर्ने, केही छैन। त्यही एउटा त घुम्ने ठाउँ चाहिँ छ हल्का, यो टावर रहेको छ, एनसेल एन्टिक्स होला यो टावर। यो के भाइ चाहिँ कहाँ हरायो मान्छे फेरि, ऊ आफै आफ्नो ब्लगमा व्यस्त। म पनि यहाँ अगाडि अब निस्किन गइरहेको छु। यहाँबाट त्यति घुम्ने ठाउँ चाहिँ छैन यहाँ, बाँकीको ब्लग बाटोमा हुन्छ है। सो वेल गाइस, योग्य भाइले चाहिँ यहाँ हाम्रो होइन ब्लग बनाइरहेको छ, आफ्नो बिजी छ ऊ आफ्नो मोबाइलमा। म तबसम्म चाहिँ अब यसलाई फिल गरौँ क्या, पुरै निकै नै ग्रिन देखिरहेको छ इन्भाइरोमेन्ट चाहिँ। सो केही यस्तो प्रकारको रहेको छ हाम्रो यो डेस्टिनेसन। सो अगाडि बढ्दा बढ्दा यहाँ चाहिँ हाम्रो भानुभक्त मेमोरियल। सो फाइनली यहाँ चाहिँ योग्य भाइले आफ्नो मोबाइल देखाइरहेको छ विमल भाइलाई। सो ब्लग बनाउँदा बनाउँदा निकै थाकिसकेका थियौँ घुमेर। अब चाहिँ यो ब्लगलाई चाहिँ यही एन्ड गर्न चाहन्छु। So please like, share, subscribe and अरू के केही न केही। सो Let's stop the vlog here.